दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँको शिवपुरीबाट आयो आँगै श्रृङ्ग हुने नसोचेको खबर। दर्शकवृन्द, घरबाट हराएकी महिला शिवपुरीमा गाडीको अवस्थामा भेटिन्। 35 वर्षका युवक परे पक्राउबाट। दर्शकवृन्द, महिलाको हत्या गरेको आरोपमा प्रहरीले काठमाडौँ टोखा नगरपालिका 3 का एक युवक पक्राउ परेका छन्। कर्तव्य ज्यान अपराध संलग्न भएको आरोपमा टोखा नगरपालिका वडा नम्बर 2 बस्ने 35 वर्षका अनिल डङ्गोल पक्राउ परेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, काठमाडौँको तारकेश्वर नगरपालिका 3 3 पिप्ले जितपुर फेदी बस्ने 45 वर्षीय सरिता तिवारीको हत्या गरेको आरोपमा उनी पक्राउ परेका हुन्। यही वैशाख 11 गते सरिता घरबाट हराएकी थिइन्। खोजिएको क्रममा उनको शव टोखा नगरपालिका 1 स्थित शिवपुरी राष्ट्रिय निकुञ्ज फेदीको जङ्गलमा जमिन मुनि गाडिएको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, डङ्गोलले नै कर्तव्य गरी सरिताको हत्या गरेको प्रहरीको प्राथमिक अनुसन्धानबाट देखिएको छ। डङ्गोललाई काठमाडौँ जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा 7 दिनको म्याद थपेर अनुसन्धान अघि बढाइएको प्रहरी परिसर काठमाडौँ जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ओली र लेखकमाथि अनुसन्धान जारी रहँदा प्रश्न उठेको सुदन गुरुङ फेरि मन्त्री बन्ने चर्चाबाट। दर्शकवृन्द, प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको नेतृत्व सरकारका गृहमन्त्री रमेश लेखक विरुद्धको अनुसन्धान टुङ्गो लगाउन बाँकी नै रहेको अवस्थामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सहप्रवक्ताको उनीहरूलाई पक्राउ गरेर चर्चा कमाएको पूर्व गृहमन्त्री सुदन गुरुङ भने पुरानै जिम्मेवारी फर्किन सक्ने सङ्केत गरेका छन्। दर्शकवृन्द, सम्पत्तिको स्रोतबारे प्रश्न उठेपछि गुरुङले बालेन शाह बालेन नेतृत्वको सरकारमा गृहमन्त्री बनेको 27औं दिनमा नैतिकताको आधारमा पदबाट राजीनामा दिएका थिए। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता अनुसार भदौ 23 र 24 घटना सन्दर्भमा ओली र लेखकमाथि प्रहरी अनुसन्धान जारी रहे पनि गुरुङका हकमा भने सम्पत्तिको स्रोत सन्दर्भमा कहीँ कतै जाहेरी परेको जानकारी नभएकाले कानुनी विषय बनेको छैन। दर्शकवृन्द, सुदन गुरुङलाई राजीनामा प्रधानमन्त्री शाहले आफूसँगै राखेका छन्। बालेन र रवि लामिछाने राजनीतिक अङ्कमालमा कतिको कसिलो छ त? तथापि संसदको आउँदो अधिवेशनमा गुरुङमाथि लागेको आरोपबारे छानबिन समिति बन्ने राजसभा सहप्रवक्ता रमेश प्रसाईले बीबीसीलाई जानकारी दिए। उनका अनुसार पार्टीका सांसदहरूसँगको हालै भएको एउटा अनौपचारिक छलफलमा सभापति रवि लामिछानेले गुरुङका सम्बन्धमा संसदीय छानबिन समिति बनाइने बताएका थिए। नेतृत्वको धारणा चाहिँ संसदीय छानबिन समिति बनाएर उहाँको सम्पत्तिको स्रोत छानबिन गरेर उहाँलाई फर्काउन पर्छ भन्ने जस्तो छ, प्रसाईको भनाइरहेको छ। यता दर्शकवृन्द, गुरुङ गृहमन्त्री बन्नासाथ प्रहरीले ओली र लेखकसहित उच्च पदस्थ नेताहरूले पक्राउ गरेको थियो। यद्यपि सर्वोच्च अदालतको आदेशका आधारमा उनीहरू दुवैजना हिरासत मुक्त भएका छन्। केही फेरि गृहमन्त्रीमै फर्केलान् त सुदन गुरुङ, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सहकारी पीडितलाई बचत फिर्ता गरिँदैबाट। दर्शकवृन्द, सरकारले सहकारी संस्था बचत गरेर रकम फिर्ता नपाएका पीडितहरूलाई आगामी जेठ पहिलो सातादेखि बचत फिर्ता दिन सुरु गर्ने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आवश्यक कार्यविधि तयार गरी कार्यान्वयन चरणमा लैजाने तयारी पूरा गरेको जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले आगामी जेठको पहिलो साताबाट बचत फिर्ता प्रक्रिया औपचारिक रूपमा सुरु गरिने जानकारी दिनुभएको छ। दर्शकवृन्द, मन्त्रालयका अनुसार सहकारी क्षेत्रमा देखिएको वित्तीय सङ्कटका कारण हजारौँ सर्वसाधारण बचत जोखिममा परेको अवस्थालाई ध्यानमा राख्दै यो निर्णय गरिएको। प्राथमिक चरणमा साना बचतकर्तालाई प्राथमिकता दिइनेछ भने त्यसपछि क्रमशः अन्य पीडितलाई पनि समेट्ने योजना रहेको छ। दर्शकवृन्द, मन्त्री रावलले सरकार सहकारी पीडितप्रति गम्भीर रहेको बताउँदै राहत वितरण प्राथमिकता राखिएको उल्लेख गर्नुभएको छ। उहाँको अनुसार पीडितको विश्वास पुनर्स्थापना गर्न पारदर्शी र छिटो प्रक्रिया अपनाइने जानकारी दिनुभएको छ। सरकारले यसका लागि विशेष मापदण्ड तय गरेको छ, जस अन्तर्गत पीडित बचतकर्ता आवश्यक कागजातसहित निवेदन दिनुपर्ने छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द भैरवा स्थित रोयल कलिङ्गा क्यासिनोबाट म्यानेजर सहित 19 नेपाली पक्राउ परेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको गौतम बुद्ध इन्टरनेसनल होटलमा सञ्चालित क्यासिनोमा कानुन विपरीत नेपाली सहयोगी भएको सूचनाका आधारमा प्रहरीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको संयुक्त प्रहरी टोली सिद्धार्थनगर नगरपालिका 10 स्थित रहेको क्यासिनोमा चेक जाँच गरेर जुवा खेल्ने र खेलाउने कार्यमा संलग्न 19 जनालाई नियन्त्रणमा लिएको रूपन्देही प्रहरीका सूचना अधिकारी कृष्ण कुमार चन्दले जानकारी दिनुभएको छ। दर्शकवृन्द मंगलबार राति क्यासिनोमा जुवा खेलाउने कार्यमा 4 जना र खेल्ने 15 जनाले नियन्त्रणमा लिएको उनीहरूको साथबाट 95,500 नेपाली रुपियाँ, मोबाइल 17 थान, क्यासिनो क्वाइन 200 थान बरामद भएको बताएका छन्। पक्राउ परेकाहरूलाई नियन्त्रणमा लिएर घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ पर्नेमा रूपन्देही जिल्लाको 15 जना, काठमाडौँ, ललितपुर, गुल्मी, पर्साका एक एक जना रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेसले आफ्ना मान्छे नियुक्ति गरेर संवैधानिक आयोगले नियन्त्रण राख्ने ढङ्गबाट सरकारले अध्यादेश ल्याएको भन्दै कडा आपत्ति जनाएको छ। मंगलबार पार्टी कार्यालय सानोमा बसेको काङ्ग्रेस संसद सामान्य बोर्डको बैठकपछि संसदीय दलका नेता भीष्मराज आङदम्बेले संवैधानिक परिषद समिति अध्यादेश मार्फत राज्यका निकायले नियन्त्रण गर्ने प्रयास गरिरहेकाले गम्भीर आपत्ति रहेको बताएका छन्। सरकारले सिफारिस गरेको अध्यादेश जारी भइसकेपछि संसद अधिवेशन आह्वान गर्नुले पनि सरकारको बदनियत स्पष्ट देखिएको उनले बताएका छन्। अध्यादेश लगायत विषयमा काङ्ग्रेसले सशक्त रूपमा अन्य विपक्षीहरूलाई समेत साथमा लिएर सदनमा आवाज उठाउने उनले बताएका छन्। उनले सरकारको क्रियाकलापले मुलुकलाई ठिक ठाउँमा लगेको जस्तो अनुभूति नभएको बताएका छन्। त्यस्तै आगदमले व्यवस्थापनका विषयलाई ख्यालै नगरी सुकुम्बासीको बस्ती भत्काउने काममा समेत काङ्ग्रेसको विरोध रहेको बताएका छन्। राज्य आतङ्क मताउने ढङ्गबाट प्रस्तुत भएको यसको पनि विरोध गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द काङ्ग्रेस संसदीय दलको विधान संशोधन परिमार्जन सहित 2083 को धारा 21 बमोजिम गठन भएको संसद सामान्य बोर्डको प्रथम बैठकमा पार्टी यसअघि गरेका निर्णयहरूका विषयमा समेत छलफल भएको आङदम्मले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द छिमेकी भारतमा कलाकारप्रतिको क्रेज थामी नसक्नुको छ। कलाकारलाई देवता झैँ पुज्ने भारतमा कलाकार बिरामी हुँदा वा दुर्घटनामा घाइते हुँदा उनीहरूको कामनाका लागि ठुलो पूजा मात्र होइन व्रत नै बस्ने गरिन्छ। यही क्रेजको फाइदा उठाउँदै कतिपय कलाकार राजनीतिमा छिरेका छन्। पर्दाको नायकीपनलाई कतिपयले राजनीतिक जीवनमा सफल बनाएका छन् भने कतिपयले असफल। बलिउडका सुपरस्टार अमिताभ बच्चन मात्र होइन, राजेश खन्ना, विनोद खन्ना, शत्रुघ्न सिन्हा, हेमा मालिनी, गोविन्द हुँदै कङ्गना रानावतसम्म आइपुग्दा बलिउडका कलाकारको राजनीतिप्रति झुकाव देखिन्छ। बलिउड मात्र होइन, दक्षिण भारतीय चलचित्र कलाकार बलिउडभन्दा झन् अझ एक कदम अघि देखिएका छन्। उनीहरू भारतीय लोकसभामा होइन विधान सभामै उठेर मुख्यमन्त्रीसम्म भएका छन्। दर्शक प्रति उनीहरू क्रेजले उनीहरूलाई राजनीतिक शिखरमा पुर्याएको दुई मत छैन। विगतमा एमजिआर अर्थात् MG Ramachandra, M Karunanidhi, Jayalalithaa, NT Rama Rao, Chiranjeevi जस्ता सुपरस्टारले राजनीतिमा राम्रो पकड बनाएका थिए। यही क्रममा थपिएका छन् तामिलनाडु सुपरस्टार जोसेफ विजय। अभियानबाट राजनीतिमा प्रवेश गर्नुभएका विजय नेतृत्वको तमिलागा क्षेत्री कञ्चना टिभिकेले 234 विधानसभा सिटमध्ये 108 सिट जित्नुभएको छ। चुनावी अभियान विजय आउने छन् नाराले अन्य दलले सामान्य ठाने, तर नतिजा भने नसोचेको आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सरकारले सरकारी जग्गा अतिक्रमण गरेर बसेका सुकुम्बासी बस्ती हटाउने अभियानले तीव्रता दिइरहेको बेला लालपूर्जाविहीन बसोबास गरेका नागरिकहरूले सम्पत्तिमाथि समेत डोजर चलाउने सङ्केत गरेपछि देशभर त्रास र आक्रोश फैलिएको छ। गृह मन्त्रालय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालय त्यस्ता बस्तीको लागत सङ्कलन गर्न परिपत्र जारी भएसँगै करिब 50 लाख नेपाली नागरिक प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ। सरकारको पछिल्लो कदमले केवल सुकुम्बासी मात्रै होइन, पुस्तौँदेखि लालपूर्जा बिना बसोबास गर्दै आएका, खेतीपाती गर्दै आएका तथा घर बनाइरहेका लाखौँ नागरिकले विस्थापनको जोखिममा परेको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासी समस्या समाधान गर्ने दीर्घकालीन नीति ल्याउनुको साटो बलपूर्वक हटाउने तयारी गरिएको आरोप सरोकारवालाहरूले लगाएका छन्। दर्शकवृन्द नेपालभर सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्ख्या करिब 10 देखि 12 लाख परिवार, करिब 40 देखि 50 लाख जनसङ्ख्या रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यस्ता परिवारमध्ये धेरै जसोले दशौँ वर्षौँदेखि एउटै स्थानमा बसोबास गर्दै आएका छन्, तर कानुनी स्वामित्वको प्रमाण लाल पूर्जा उनीहरूसँग भने नरहेको भेटिएको छ। दर्शकवृन्द डोजर नीति विरुद्ध देशव्यापी आक्रोश बढेको छ।